कस्तो एक्सपिरियन्स भयो बाबा तपाईँको? कस्तो एक्सपिरियन्स भयो? बिस्तारै बिस्तारै उठलाई हाल्यो हाल्यो। Hello monster, you are monster, you can do it. ओइ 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 लाले कत्रो ओह्रालो रहेछ है गाइस। आज चाहिँ हामी मामा घरबाट जान लागेको है, सबैजना हुन्छ यहाँ। अलि पानी परेर अलि गाह्रो गाह्रो छ है। सो मोटो भ्लगमा हजुरहरूले हेर्न सक्नुहुन्छ। So see in moto vlog. राम्रोसँग ल बिस्तारै ल माइजू। ए ल बस भाइ, ल गएको है त। ल माइजू। सो है हामीलाई छोड्न चाहिँ मान्छे टन्नै आउनु भएको थियो गाउँको। अब आजको राइड चाहिँ हाम्रो दोलाघाटसम्म हुन्छ। दोलाघाटमा चाहिँ हाम्रो भाइको बर्थडे छ। अनि अहिले चाहिँ हामी त्रिपल छौँ। एउटा सानो भाइ मामाको छोरा पनि छ हामीसँग, धुसिनेसम्म छोड्नु पर्ने उसलाई चाहिँ। ल अँ ल टाटा मामा। ल बिस्तारै। अँ मम्मी उता आउँदै हुन्छ पछाडि। अँ ल ल हस्। आजको चाहिँ बाटो लास्टै टफ छ क्या। आज हिँड्नु क्लाइमेट हेर्न सक्नुहुन्छ है। लास्टै पानी पनि परिरहेको थियो बिहान, अनि रातभरि पानी परेको परेको थियो। त्यो एउटा त्यो हिलोको बाटो थियो त हो, त्यो बाटो चाहिँ गर्न चाहिँ लास्टै गाह्रो हुन्छ है। सो आज हेर्नु अब झन् यहाँ त्रिपल छ, आज त गाह्रो हुन्छ नि त। सो हेरौँ के हुन्छ बाटोमा है। भाइ तिमीलाई म हिँडाइदिउँ, यहाँदेखि हिँडेर जाउँ न। म तिम्रो बाबा मम्मीको अगाडि मात्रै लान्छु भने क्या मैले, हुँदैन? जिस्क्यानी फेरि रुइदेला। लैहाल्छु नि मेरो सानो भाइलाई, गाह्रो त भएको छैन नि? छैन। ल है गाइस, आज दसैँ पनि सक्यो है। कस्तो नराम्रो लागिरहेको थियो, विरक्तै लाग्यो मलाई त। दसैँ आउँछ कि आउँछ भनेर बसिरहेको थिएँ, के छ दसैँ पनि सकेछ है। धुसिने खोला पुगेपछि यस्तो अफरोड छ नि गाइस है, लास्टै बिजोग हुन्छ है। आज कति अस्ति मेरो नाइकी यार पुरै पानीमा डुबेर त्यही माथि पुरै हिलै हिलोमा छिरेर लास्टै तनाव भयो गाइस मलाई। सो गाइस धुसिने चाहिँ आइसक्यो है। यहाँ अब बाटो यहाँ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ, यस्तो भइसक्यो है। यस्तो छ कि बाटो, यस्तो छ कि यहाँको है। लास्टमा मेरो नाइकी यहीँ डुब्या हो, हिलै हिलो थियो कि। ओए तनाव भयो यार अब त। रोशन चाहिँ झऱ्यो भर्खरै है। आमा बाटो त यार। ओए पाखा भाइ अलिक पछाडि बस। गुड बोय। अबुई पाखा ओइ मासला। आमामामा गाई चाहिँ आमामा यहाँको हेर्न सक्नुहुन्छ है तपाईँहरूले बाटो पाखा त। ओ पानी यहाँ सब बाहिर आइरहेको छ यार। सेट। अफ नहो न हो। Hello monster, you are monster, you can do it. आमा शिट। आमामामा चिप्लिरहेको छ क्या अरे टायर। भाइ मसँग त है। ल ल नि। ओइ आमामामा। हो फाइनली फाइनली गाइस फाइनली। हामी चाहिँ एकछिन बाइक यहाँ राख्छौँ है। लुक it है गाइस, उता ए बाबा आउँदै हुनुहुन्छ। ऊ बाइक पुरै चिप्लिरहेको छ यार। अलि माथि चाहिँ हातले हुन्थ्यो नि। आमा बाबा भने बाबा हो क्या हेर्न, त्रिपल यस्तो बाटोमा क्या अझै।
बिस्तारै बिस्तारै उठलाई हाल्यो हाल्यो। यस, कस्तो एक्सपिरियन्स भयो बा तपाईँको? कस्तो एक्सपिरियन्स भयो?
एक्सपिरियन्स राम्रो एक्सपिरियन्स।
ल हामीले तिर्पलोटे दामी ल्याइदिनु भयो 150 ब्लुबेरीमा है। ए अँ, ह्याप्पी बर्थडे मेरो युज भाइ, प्रगति गर्नु सपना त्यसको अनुसार खटिराख्नु है। Many many returns of the day है। खासमा पहिला त्यस्तै 6-7 वर्ष अगाडि हाम्रो बाबाको यहाँबाट एक्सिडेन्ट भएको थियो क्या, बाइक चाहिँ तलै झरेको थियो है। बाबा चाहिँ झन्न क्या माथि नै रोडको साइडमा ठ्याक्कै झर्नु भएछ क्या। हामी चाहिँ ठ्याक्कै हिँडेर पछाडि आउँछौँ भन्दा थियो, ठ्याक्कै बाबाले सिङ्गल सोलो लाँदै हुन्थ्यो है। त्यो बेला फेरि यस्तो यस्तो योभन्दा नि लास्टै अफरोड थियो क्या बाटो त्यहाँ। अनि त्यही भएर हामीलाई ओर्लियो भनेर बाबाले भन्नुभएको थियो। पछि त ल एकछिन त बाइक त एकैचोटि तल पुगेछ। त्यो बेला चाहिँ हाम्रो बाबाको 180 थियो बाइक पल्सरै, ठ्याक्कै यहाँबाट झऱ्यो क्या। त्रिपल हालेर ल्याइदिरहेको रहेछ नि बाबाले त। त्रिपल हाले हो, म त एकजना ओर्ल्याएर होला नाने, त्रिपल ल्याइदिएर रहेछ। त्रिपल हाले हो, म त एकजना ओर्ल्याएर होला नाने, त्रिपल ल्याइदिएर रहेछ। आम्मा, सही हो। जे हाम्रो बाबाको एक्सपिरियन्स छ नि त पहिल्यैदेखिको। ल यार, म त कस्तो एकजना झऱ्यो होला नाने। ल राम्रोसँग जाऊ ल। ल आज कुन बाटो जानु लाग्यो? यही बाटो हो? अस्ति माथिबाट आयो नि त राजा। ल आज अर्कै बाटो जानु ल। ल ठिकै छ। आज चाहिँ नयाँ बाटो, अस्ति हामी उताबाट आएको थियो, आज चाहिँ यो बाटो है। अब हाम्रो रोशन चाहिँ छुट्टिनु पर्ने बेला भयो हाम्रो है। भोलि हामी छुट्टिने हो नि त। यत्रो सँगै बस्यो है 2 दिन क्या। यस्तो भयो। अब आज चाहिँ हामी दोलाघाटसँगै गयौँ। अब उता बर्थडे मनाएर भोलि राजेन्द्र त मसँगै आउँछ होला पछि, रोशन सैनादी ननदीहरू जानुहुन्छ है। अनि रोशन चाहिँ भक्तपुर जान्छ, अनि म चाहिँ फेरि गाउँ नै फर्किनु पर्ने भयो, किनभने अब गाउँमा फार्मको लागि हल्का काम छ अरे बाबाले भन्नुभयो। अनि त्यही भएर। ओहो यहाँ हेर्नु सक्नुहुन्छ है कस्तो दामी क्या है। त्यही ढुङ्गै ढुङ्गा अरे न एस्ट्रोइड खस्यो हो न के थाहा है, पहिलातिर खस्या हुन्थ्यो कि।
यहाँ पनि एस्ट्रोइड खस्यो।
हेर्नु कत्रो यार यहाँ एस्ट्रोइड डसमा फ्री आएछ त नि।
के भन्छ मार्सबाट आएको।
यो चाहिँ के हो, एलियनको भ्यान हो क्या? यो बुढा चाहिँ एलियन। ओ वाटर क्रसिङ गाइज, सानो वाटर क्रसिङ रहेछ त्यहाँ, छप्ल्याप हान्नु पऱ्यो। ओ भाइ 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 ओइ आमामा ओइ One man hero, 150 hero. आमा Nice nice, shout out for father है। हाम्रो फादरलाई साउट आउट दिउँ है सबजना। उकालो पनि त्रिपलबाट हालिदिएछ अब है, कसले सक्छ त 150मा यस्तरी। आमा सही हो। हामीले त्रिपलबाट चाहिँ किन हाल्नु भएको भने अब यस्तो हो नि त गाउँतिर त अब रेगुलर त्यस्तो उता सिटी बस हिँड्ने ठिक समय पाउँदैन, त्यो दिनमा एउटा जान्छ एउटा आउँछ, कहिले आउँछ त्यो ठेगान पनि हुँदैन क्या। पानीको छिट्टा आयो है गाइस, पानी पर्ला जस्तो छ। ओहो muddy road, you can look. अनि हाम्रो बाबा त्यही माथि राइडर दामी। आमा म चाहिँ अड्केँ गाइस भर्खरै। अँ त्यहाँ झोलाहरू सब छ क्या, त्यही पनि लैरहेछन् क्या बाबाले। ल होइन अरू त्यो उकालो, अरू भने त्यो उकालो मेरै बाइकले तानेको थिएन क्या, कस्तो तान्दै होला त नि त्यो। के हो यहाँ चाहिँ र्याली हो क्या? ल उयो हो त। ए यहाँ गेम चौर चौर फुटबलको चौर। ठिकै हो। ल जसले जित्छ बेस्ट अफ लक है। हो पिच रहेछ त बाटो त। सो गाइज हामी चाहिँ पिच रोड हामीले पाइसक्यौँ है। अब चाहिँ आनन्दले सलालाला है सलालाला गरेर जानुपर्छ है। चाहिँ हामी भन्ज्याङ आइसक्यौँ। अस्ति म लास्ट टाइम यताबाट चौरी पुग्छ भन्ने बाटो चाहिँ यही हो है। सो हामी एकछिन चाहिँ बाबाहरूलाई पर्खिन्छौँ है। सो हाम्रो बाबाहरू चाहिँ आउनुभयो त्रिपलोड। दामी छ है भ्यू चाहिँ, मलाई दामी, मलाई यस्तै क्लाइमेट मनपर्छ है रोशन।
मलाई पनि महाकसम यार।
महाकसम भने यस्तो दामी लाग्छ यो बाटो यार। ए बाटो रे यस्तो वेदर टक्क हेर्न है। या म्यान टक्क चिसो कुल हुन्छ है, टक्क लाएर हेर्न आहा कस्तो फ्रेस हुँदैन त। ओ डर लाग्यो my lord, जीवनमा अनुभव गर्न पाइयो।
डर लाग्दो रहेछ।
बहुत त बहुत डर लाग्ने रहेछ। टक्क हातमा च्याके गाइस, स्लुप स्लुप खाना टक्क भ्यू हेर्दै कस्तो मजा आउँथ्यो दादा।
यस्तो झन् बुलेटमा राइड गर्नु। के अरे त्यो कबीर डायलग के थियो अरे?
सिर्फ भ्यू मात्रै क्या, भ्यू प्लस हाम्रो बाबाको गैँडाको राइडिङ है, दामी थियो। भ्यू मात्रै हेर्नु यार, कसम स्वर्गै हो यार। यस्तो ठाउँमा काठमाडौँमा हुनुपर्ने क्या है। माथि अझै उडिरहेको छ क्या हेर्न है। It's time for wheelie guys. ओइ माम पाखा भयो जाउँ है। एन्ड के हो यहाँ डेन्जर एक्सिडेन्ट भएछ यार, सेट भएछ। कहिले भएको यार यहाँ? हामी चाहिँ बजार आइसक्यौँ है। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ त्यही हो। यो बाइक लानुहुन्छ अनि हामीले ब्लुबेरी ल डेन्जर अफ रोड छ है गाइस। ब्लुबेरी 7 ओ मामपाका त्रिपल रोड है। 150मा दामी मजा आउँछ है गाइस, दामी मजा आउँछ। अब यहाँदेखि हामी अब एकै दोलाघाट पुग्छौँ है। बिचबिचमा देखाउँछ हजुरहरूलाई ठाउँहरू। चाहिँ अहिले फलाटे आइसक्यौँ अल्प बस्नु है। सो हेर्ने माथि चाहिँ पुरै कुहिरै कुरो लगाइरहेको छ है, दामी भइरहेछ मौसम चाहिँ आज हेर्न। त्यस मलाई यो दामी लाग्छ, यो यति चाहिँ यस्तो बल लाग्छ है। लभ यार, this is love man. अब यहाँबाट त्यस्तै 20-25 मिनट होइन 15 मिनट जति लाग्छ होला हामीलाई उता पुग्नलाई। ब्लुबेरी बब्बाल कुदिरहेको छ है, त्यसलाई चाहिँ सट आउट हाम्रो ब्लुबेरी है। लास्ट टाइमको हाम्रो झर्ना आइसक्यो यहाँ है। ओइ ओइ लाले कत्रो ओह्रालो रहेछ है गाइस, झन्डै हामी चाहिँ उठेको है। एबिएस ब्रेक हान्छु नि त फेरि। वाटर क्रस चाहिँ हाम्रो झर्ना है। लास्ट टाइम मैले बनाएको थिएँ। कहाँ गएको ओइ घुम्दिरह ल टायर मोड्नै नपर्दिरह क्या गाइस। अहिले चाहिँ हामी रातो माटो भन्ने ठाउँमा पुगिसक्यौँ है। अब यहाँबाट चाहिँ जाऊ त्यही 10 मिनट भनौँ न, त्यति मात्रै हो। सो गाइस हामी चाहिँ दोलाघाट आइसक्यो है गाइस है गाइस है। अब मेरो चाहिँ के भयो भने अब म आज यहाँ बस्छु अनि भोलि चाहिँ फेरि गाउँ गएर भोलि कि त पर्सि 2 दिन जति बस्छु होला गाउँ। अनि त्यसपछि एकैचोटि फर्किन्छ। अनि फर्किँदाखेरि चाहिँ म सिधै दोलाघाटदेखि मात्रै त्यो बेला चाहिँ मेरो आरएस चाहिँ हुन्छ, हाम्रो येल्लो मस्टरै हुन्छ है। अनि त्यति बेला चाहिँ म अनि हजुरहरूलाई एकैचोटि यहाँ दोलाघाटदेखि मात्रै स्टार्ट गर्छु है भ्लग। सो आजको लागि यति नै, मेरो दसैँको भ्लगहरू आज खत्तम भइसक्यो होइन। सो यदि हजुरहरूलाई मन परेकोमा कृपया लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिइहालौँ है, नहाने भने फेरि म यहाँ घरमा आएर हान्छु नि। सो है सबले सपोर्ट गर्नु पर्यो, त्यही हो। So peace.